हेलो साथीहरू, नमस्कार नमस्कार, सेवाहरू सबैजनालाई। आज चाहिँ यो जोरपोखरीमा आएको 3 दिन भइसक्यो र अब अहिले चाहिँ हामी पारी डुल्नु जाँदैछौँ है, जहाँ हाम्रो भाइले चाहिँ घाँस काट्नु हिँडेको, हामी पनि घुम्दै घुम्दै। यो कुन जाने, कहाँ जाने बाटो हो भाइ?
यो बाटो चाहिँ यता तल तल केराबारी हुँदै रातमाटे हुँदै जान्छ।
रातमाटे जाने हुने बाटो।
र अहिले हामी चाहिँ भिरकुना जाँदैछौँ।
हामी चाहिँ हाम्रो यहाँ विजय भाइ हुन्छ, अगाडि अगाडि साइला भाइ। र अब हामी कहाँ पुग्छौँ भने पल्लो डाँडा जाँदैछौँ है, जहाँ घाँस काट्ने ठाउँ छ। आज घाँस काटेको भिडियो लिएर आउँदैछ हाम्रो विजय भाइले।
हजुर, लाग्छ नि ऊ त्यहाँदेखि दामी
बिहानको
बाबाले
माटो
हिँड्नु चाहिँ पो गाह्रो हुने रहेछ हौ साथीहरू पाहाडमा। म पहिला त हिँडेको, अहिले त स्यास स्याहार फ्याँको भइने रहेछ त।
अब आउँदा चाहिँ गाह्रो हुन्छ है।
उकालो साह्रो पर्छ।
यो त हिलिहाङै पऱ्यो नि होइन?
हिलिहाङ सबै।
हिलिहाङ गाउँपालिका 6। ल हामी यहाँ छौँ है साथीहरू, अब हिँड्दैछौँ।
त्यो पौलेनियाको त्यो सेतो फुल भएकोमा
अब हिँड्दै हिँड्दै हामी चाहिँ अब अहिले के के गरिन्छ सबै भिडियोमा आउनेछ है साथीहरू।
त्यहाँदेखि अलिक पर हो।
भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला है साथीहरू। यस्तो छ यो बाटो, अलिकति हामीलाई त गाह्रै रहेछ हौ। कस्तो राम्रो ठाउँ छ, डाँडा काँडा। ल यताबाट ल हेर्नु साथीहरू, अब उल्टो दुईजना भाइहरू हिँड्दैछ अनि हामी जाने यता हो। राम राम। ल साथीहरू, यस्तो छ है डाँडा काँडा सबै। आज चाहिँ घाँस काट्ने ठाउँमा पुगेर हाम्रो पवित्र काकीको घर यता तल अरे, यो बाटोदेखि तल। मलाई कमेन्टमा लेख्नु भएको थियो, ल भत्तिज घुम्दै गर्नुहोस् है, समय भयो भने भेटौँला भन्नुहुँदै थियो। अब हामी भेट त हुन्छ हुँदैन, निकै तल हुनुहुँदो रहेछ। कहाँ हो हाम्रो घर त, छेल्यो त।
पल्लो डाँडा हो,
डाँडा लेखेको, डाँडा मात्रै देखिरहेको छ तलपट्टि।
त्यो मुनिको डाँडा यही हो। त्यहाँ
र साथीहरू, म अब तपाईँहरूलाई हरियो वन जङ्गलको दृश्य यो बाटो दुईजना भाइहरू अगाडि अगाडि छ, मलाई त दम पो बढिसक्यो।
हामी हिँड्दिनँ।
यस्तो छ पहाडको हिँडाइ, हेर्नु डाँडा काँडा कति राम्रो छ, हरियोपन नेपालको धन। आमामामामा, बाँदर त छैन होला है त।
हुँदैन तर अस्ति एक दुईचोटि त थियो अरे भन्दै।
हामी चाहिँ आधी जति पुग्यौँ होला, ऊ पल्लो डाँडामा भन्नु थियो, देखेको चाहिँ छुइनँ मैले। अब पुगेर के के गरिन्छ सबै भिडियोमा आउँछ है। यो हो हिलिहाङ गाउँपालिका 6 जोरपोखरी। यो बाटो चाहिँ कता जाने हो मलाई थाहा भएन।
यस्तै त हो नि होइन।
तपाईँहरूलाई हिजो मैले कालो पानी र हिलिहाङ दरबारको भिडियो देखाइसकेको छु। साथीहरूले हेर्नुभएको छैन भने त्यसलाई पनि हेरिदिनु होला।
कालो हुन्छ नि,
रमणीय छ दृश्यहरू, इतिहासकालको हाम्रो लागि त इतिहास हो। त्यस कालखण्डका विशेष पात्र हिलिहाङ राजाको भिडियो मैले अपलोड गरिसकेको छु।
यस्तो काठ त पहेँलो हुन्छ होइन,
साथीहरू कसले हेर्नु भएको छ, हेर्नु भन्नेलाई धेरै धेरै धन्यवाद।
काठहरू चाहिँ
हेर्नु भएको छैन भने साथीहरू एकचोटि हेरिदिनु होला। हिलिहाङ राजाको इतिहासमा के के थियो त्यहाँ भन्ने कुराहरूलाई पनि मैले भिडियोमा निकालेको छु है।
ल यस्तो डाँडा काँडा छ, कति ठुलो डाँडा। चिसो रहेछ जोरपोखरी त अहिलेसम्म। झापामा चाहिँ अहिले गर्मी थियो, आज राति चाहिँ त्यहाँ पनि झापामा पनि खतरा पानी परेछ, मकै धान बिगार गरेछ। जोरपोखरीमा पनि जोरताल पानी आयो राति।
पोखरीहरूको माथिको
आज फेरि यो भ्लगलाई चाहिँ मैले अपलोड गरिसकेपछि फेरि आउँछ जोरपोखरीको पोखरीको।
पानी यताबाट होइन, यता
ल दुईवटा बाटो रहेछ
जोरपोखरीको भ्लग छ भन्नु नि।
त्यहाँ, त्यो पोखरीको भिडियो अनि किराँतहरूको माङ्गिमको भिडियो छ है। अब 2-3 दिन बसाइ हुन्छ, आउँछ पुरा।
घुमघाम।
उल्टो उकालो भयो।
ल साथीहरू हामी चाहिँ जाँदैछौँ हो। मेरो चाहिँ सासै बडो हो, हिँड्नु नसक्ने रहेछ। बाहिर हाँस्दैछ। ओ माथिबाट आएको है हामी, कता हो?
ए हाम्रो घरदेखि
त्यहाँ तल्लोपट्टि ऊ देखिरहेको छ घर।
ए
अघि त यहाँ
योभन्दा माथिको
बादल ठ्याप्पै थियो कि
यो घरबाट हामी यता आयौँ। ल ठिकै छ। ल ल हिँड्नु।
बिस्तारा जाने हो।
ल हामी बढ्दैछौँ साथी हो, उकालोमा बढ्दैछौँ।
अघि
चम्बा गाउँमा बाँस हो।
पहाडमा त गरिखान नसकिने रहेछ हो। आमामामा, तर एकछिन मात्रै होला, केही समयपछि त यहीँको वातावरणमा घुलिँदा त सजिलो हुन्छ होला साथीहरू। मेरो दम बढेर स्याहाँ स्याहाँ भयो। हेर्नु है साथीहरू, मलाई त साह्रै पो पऱ्यो।
यहाँ बसेर हिमालको भ्यू क्लासै जान्छ।
हामी अघि बढ्दैछौँ लडाकुहरू, यहाँ घाँस लिन आएको।
अब यहाँ हाम्रो लौती दाजुको घरमा आइपुग्ने
बोल्नै पनि पो गाह्रो हो साथीहरू।
अस्ति भर्खरै दाजु
आमामामा, पल्लो डाँडादेखि आएको हो। साथीहरू लगभग आइपुग्न आँट्यौँ हामी।
आइपुग्न आँट्यौँ।
ए
अहिले त हामी लौती दाजुको घरमा आइपुगेको छौँ।
ल, हाम्रै दाजुभाइको घर रहेछ यता पनि। ल के गर्नु, टाढो भएपछि चिनजान त्यस्तै हो।
बनाउने बाँस होइन
पनि पहिला राम्रो राम्रो थियो, त्यो त अहिलेको घर छ।
ह्याप्पै निकै माथि पो छ क्या हो, अझै आइसक्यौँ अब।
आइसक्यौँ हामी कलेजतिर।
ए हे प्रभु, हे हरिनाथ, यो क्या हो गया भन्दै
यो क्या हुआ?
पुग्नै आँटेछौँ है हामी अब।
त्यो निर्माण गर्दै गर्दै छोडेको।
त्यो घरमा
अम्लिसो उतामा
त्यो माथि।
लु यहाँ आइपुगिसक्यौँ। आमामामा, कति राम्रो दृश्य।
पारी कस्तो दामी देखिन्छ
अब अघि त्यहाँ हाने मैले। यो पनि जोरपोखरै भन्छ,
यसलाई केराबारी भन्छ।
केराबारी। लु
यो चाहिँ केराबारी, यो चाहिँ भिरकुना।
केराबारीमा आइपुग्यो साथीहरू। केरा चाहिँ छैन, खालि अम्लिसो मात्रै छ।
केरा पहिला हरायो।
केरालाई जोगाएर राख्न सकिएन।
त्यो माथि जाने बाटो चाहिँ उताबाट छ,
त्यो माथि चाहिँ जान्छ, माथि खालेलु।
ममा
त्यो चाहिँ मेन बाटो त्यहाँबाट हो।
अँ
हिँडेको हिँडेको छौँ साथीहरू।
सबै देखिन्छ।
दृश्य चाहिँ हेर्नु होला, राम राम राम।
त्यहाँबाट
हामी चाहिँ खासमा अम्लिसोको घाँस काट्न आएको हो कि,
खलेलुङमा होइन हिउँ पर्ने।
अँ पर्छ नि।
अम्लिसोको घाँस काट्न आएको हो। काट्ने चाहिँ भाइ हुनुहुन्छ, हामी चाहिँ यसो हेर्नु आएको।
हेर्न चाहिँ त्यो सिङ्गिङ पोखरी होइन,
राम्रो कहाँदेखि आइपुग्यो।
त्यो त पाँच
हामी चाहिँ विशेष कामले मात्रै यहाँ आइपुगेको हो, नत्र अलिक पछाडि चाहिँ आउने विचार थियो। बुवाको अलिकति काम परेर हामी टाइम हुँदै आएर काम सिधाइसक्यो। अब बुवालाई अब एक दुई दिन रेस्ट गराएर फेरि लगेर जानुपर्ने छ। अनि एकताल ट्रिटमेन्टको लागि बोलाएको छ। त्यस पछाडि सन्चो हुनुभयो भने फेरि यता आउनेछौँ है।
देखो न देखो न
लु साथी, यो त सल्लाह होइन,
ये क्या है? हो
देखो न देखो न,
यो यसको भित्र खाने पनि हुन्छ,
अलिक ठुलोमा चाहिँ होला,
खै म त
फुटाउँदै गरेको देख्छु त कहिले कहिले त।
खाने हुन्छ त यो। यहाँ उसको बिहा हुन्छ कि, त्यो बिहा खान्छ कि यस्तो बिहा
साह्रो मिठो हुन्छ।
सल्लाहगारीमा।
अलिक त्यो परेको हुन्छ नि
ल अब भिडियो अलिकति माथिदेखि ल अहिले स्टप। यहाँदेखिको दृश्य, अब घर चाहिँ यहाँदेखि त हाम्रो त देखिँदा देखिने छ,
उता तल किवा,
युवा।
त्यतै किवातिर होला हौ। कस्तो राम्रो ठाउँ छ घरै घर। राति त झन् झिलिमिली।
त्यो घरमुनिको बाटो कता आउँछ त्यहाँबाट? यस्तो उता त्यो पल्लो भित्ताबाट
यस्तो यो किवा जान्छ यो पल्लो भित्रदेखि यस्तो
ऊ यतै होला हौ, यहाँ जोरपोखरीदेखि 1 घन्टा लाग्छ भन्थ्यो, त्यही होला हौ, त्यतै।
जोरपोखरीदेखि 1 घन्टा लाग्छ भन्नुभयो, भनेपछि यता रथमाथि रहेछ, यता पल्लोपट्टि जानु।
त्यतै होला।
त्यो बाटो
यो देखेको घर चाहिँ हाम्रो, त्यहाँदेखि हामी यहाँ आएको छौँ साथीहरूलाई हेर्नु त, त्यति पर देखेको थियो दृश्य त। लु साथी हो, घाँस काट्नु चाहिँ हामी यहीँ हो है, अम्लिसोको घाँस।
ल है, मैले काट्न थालेँ घाँस।
विजय भाइ घाँस काट्नु ट्यालेन्ट, घाँस काट्नु थाल्यो विजय भाइले। हामी चाहिँ अब यसो हेर्नु डुल्ने मात्रै हो। ल कुच्चो चाहिँ तानिसकेको
अँ अस्ति अस्ति
छैन नि अरू, कुच्चो लगेर जानुपर्ने साह्रै।
कुच्चो छ उब्रेको अलिअलि
ए ल विजय भाइले घाँस काट्नु थाल्यो।
पर लगाए 15-20 मिनटमा भारी पुगिहाल्छ।
ल सानो सानो मुठा बनाऊ, हामी पनि बोकिहाल्छौँ दुईवटा मुठा। ल यस्तो डाँडा डाँडा घर छ, कति राम्रो छ पहाड।
अहिले घाम निक्लेछ।
हो त्यहाँ माथिको चाहिँ आर्मी क्याम्प, त्यहाँदेखि मुनि मुनि छ घर। रातो देखेको टिन चाहिँ हाम्रो घरै। ल ल साथीहरू, अब आजको भिडियो चाहिँ यति है साथीहरूलाई, यति नै हो। यहाँ चराहरू कति मजाले कराइरहेको छ, सेलुकेहरू यत्रो डाँडा छ माथि। चरालाई के के मन खिन्न भयो होला, करा करा गर्छ, विरक्त लाग्यो। यो के हो? लु साथीहरू, आजको भ्लग, लु साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म नै साथीहरू। गलियो पनि घाँस काट्ने ठाउँ पनि यहीँ रहेछ। विजय भाइले घाँस काटिरहेको छ, हामी हेरिरहेको छौँ साथीहरू। आजको भिडियो यहीँसम्म। सम्पूर्ण साथीहरूलाई भिडियोलाई स्किप नगरिकन सरर हेरिदिनु होला। नयाँ नयाँ साथीहरूले च्यानलमा भिजिट गरेर लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला, साथै कमेन्ट छोडिदिनु होला। तपाईँको च्यानलभित्र पनि आउनेछु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु साथीहरू। सेवारो, नमस्ते।